संविधानको प्रयोग गर्दा लोकतान्त्रिक संस्कृति र संस्कार नबिर्सन राष्ट्रपति पौडेलको आग्रह। टोखामा भेटिएको 25 करोडको मालिकको भयो पहिचान। महिलाले बन्दुक बोकेर नै नेपालमा गणतन्त्र आएको माओवादी अध्यक्ष दाहालको भनाई। गण्डकी विश्वविद्यालयमा चर्किँदै कर्मचारी विवाद। र नेपाल सुपर लिगमा ललितपुर सिटी एफसीले पोखरा थन्डर्सलाई हरायो। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल चैत्र महिनाको 21 गते बिहिबार, चैत्र शुक्ल पक्षको पञ्चमी तिथि, तदनुसार 2025 अप्रेल महिनाको 3 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो औपचारिक भ्रमणबाट नेपाल र थाइल्याण्ड बीचको आपसी सम्बन्ध नयाँ उचाइमा पुगेको बताएका छन्। थाइल्याण्डको औपचारिक भ्रमणका क्रममा ब्याङ्ककमा रहेका प्रधानमन्त्री ओलीले थाइल्याण्डका प्रधानमन्त्री पेतोङथान सिवानावातसँगको भेटवार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा दुवै मुलुकबीच संस्कृति, पर्यटन, शिक्षा, ऊर्जा लगायतका क्षेत्रमा सहकारी अभिवृद्धि हुने विश्वास व्यक्त गरेका छन्। उनले नेपाल र थाइल्याण्डबीच 65 वर्षदेखि रहेको कूटनैतिक सम्बन्ध र जनता जनता बीचको सम्बन्धलाई अझ विस्तार गर्ने विषयमा आफूहरूबीच छलफल भएको बताएका छन्। प्रधानमन्त्री ओलीले नेपालमा होटल व्यवसाय तथा हवाई सेवा जस्ता पर्यटन क्षेत्रमा थाइल्याण्डको लगानी र व्यापारका विषयले आगामी दिनमा प्राथमिकता पाउने बताएका छन्। प्रधानमन्त्री ओलीले थाइल्याण्डका प्रधानमन्त्री सिनावातलाई नेपाल भ्रमणको निमन्त्रणा दिएको जानकारी दिँदै छिट्टै नेपालको भ्रमण हुने विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच भेटवार्ता हुने भएको छ। शुक्रबार थाइल्याण्डको राजधानी ब्याङ्ककमा उनीहरूबीच भेटवार्ता हुने परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गाल खाडीको प्रयास बिमस्टेकको छैटौं सम्मेलनका अवसरमा ओली र मोदीबीच साइडलाइन वार्ता हुने निश्चित भएको परराष्ट्र स्रोतले जनाएको छ। परराष्ट्र मन्त्री आरजू राणाले भारतीय समकक्षी एस जयशङ्करसँग ओली र मोदीबीच भेटवार्ताका लागि विशेष पहल गरेकी थिइन्। परराष्ट्र मन्त्री राणाकै पहलमा दुई देशका प्रधानमन्त्रीबीच शुक्रबार अपराह्न भेटवार्ता हुने निश्चित भएको स्रोतले जनाएको छ। नेपाल सरकारले आगामी जेठ 2, 3 र 4 गते काठमाडौँमा सगरमाथा संवाद कार्यक्रमको आयोजना गर्दैछ। सरकारले उक्त कार्यक्रमको प्रमुख अतिथिको निमन्त्रणा पनि भारतीय प्रधानमन्त्री मोदीलाई दिएको छ। परराष्ट्र मन्त्री राणा रायसिना डायलगमा सहभागी हुन गत चैत्र पहिलो साता नयाँ दिल्ली गएका बेला विदेश मन्त्री एस जयशङ्कर मार्फत प्रमुख अतिथिको निमन्त्रणा दिएको स्रोतको भनाइ छ। सरकारले प्रमुख अतिथिको रूपमा मोदीलाई बोलाएपछि उनी आउने नआउने निश्चित भइ नसकेको परराष्ट्र मन्त्री स्रोतले जनाएको छ। प्रधानमन्त्री ओलीले त्यस विषयमा पनि भारतीय समकक्षीसँग छलफल गर्ने बताइएको छ। प्रधानमन्त्री ओली आफैले सगरमाथा संवादका लागि समकक्षी मोदीलाई आग्रह गर्ने प्रधानमन्त्री कार्यालय स्रोतको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानले दिएको अधिकार प्रयोग गर्दा लोकतान्त्रिक संस्कार र संस्कृति बिर्सन नमिल्ने बताएका छन्। बुधबार काठमाडौँमा रेडियो नेपालको हिरक महोत्सवलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले लोकतन्त्रमा जनमतको अभिमत सबैभन्दा ठूलो हुने र संविधानको व्यवस्था, मर्म र भावना भुले नेपाली जनतालाई स्वीकार्य नहुने बताएका छन्। संविधानले दिएको अधिकार प्रयोग गर्दा त्यही संविधानले अपेक्षा गरेको लोकतान्त्रिक संस्कृति र संस्कार बिर्सन भने नमिल्ने उनको भनाइ छ। उनले संविधानले प्रत्येक नागरिकलाई आफ्नो असहमति राख्ने अधिकार प्रदान गरेको र संघीय लोकतान्त्रिक गणतन्त्रको यो सर्वाधिक सुन्दर पक्ष भएको धारणा व्यक्त गरे। राष्ट्रपति पौडेलले स्वतन्त्रताका नाममा हुने हिंसा, तोडफोड, आगजनी र लुटपाट सर्वदा निषेधित रहेको पनि स्पष्ट पारे। उनले केही दिन अगाडि काठमाडौँमा भएको घटनाको क्रममा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै होनहार पत्रकार र नागरिकको मृत्यु हुनु दुःखद भएको बताएका छन्। टोखा नगरपालिका 2 झोरस्थित सडक खण्डमा 4 चैत्र राति 11 बजेतिर काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बरामद गरेको 25 करोड रुपियाँको मालिक पहिचान भएको छ। राजस्व अनुसन्धान विभागको टोलीले करिब 15 दिन लामो अनुसन्धानपछि मालिक पहिचान गर्न सफल भएको हो। विभागका महानिर्देशक चण्डीप्रसाद घिमिरेले 25 करोडको मालिक सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 4 स्थायी घर भएका 35 वर्षीय नारायण पौडेल रहेको बताएका छन्। पछिल्लो समय टोखा नगरपालिका 10 महादेव टार हाइट स्थित आफ्नै घरमा बसोबास गर्ने पौडेलकै मुख्य लगानी र योजनामा यो रकम चीन जान लागेको विभागको अनुसन्धानबाट खुलेको हो। प्रहरीको प्रारम्भिक अनुसन्धानले काठमाडौँबाट युरो र अमेरिकी डलर चीन लगेर उताबाट सुन लिएर आउने गरेको निष्कर्ष निकालेको थियो। विभागको अहिलेसम्मको अनुसन्धानले पनि सुन तस्करी गर्नका लागि उक्त रकम चीन गएको निष्कर्ष निकालेको छ। त्यसका लागि पौडेलले आफ्नै पालिकाका चालकलाई भरियाको रूपमा प्रयोग गरेको देखिएको छ। भरियाको रूपमा प्रयोग भएका कुसाङ लामाको घर पनि सिन्धुपाल्चोकै भोटेकोशी गाउँपालिका 1 का 43 वर्षीय फुच्चे भनिने कुसाङ लामालाई पक्राउ गरेको थियो। उनी कुसाङको आपराधिक पृष्ठभूमिबारे पौडेल राम्रोसँग जानकार थिए। सोही कारण कुसाङलाई उनले सहजै प्रयोग गरेर डलर र युरो चीन तस्करी गरेर सुन ल्याउन खोजेको देखिएको विभागका अधिकारीहरूले जनाएका छन्। ना 7 ख 1652 नम्बरको कन्टेनरसहित पक्राउ परेका कुसाङलाई प्रहरीले विभागको जिम्मा लगाएको थियो। विभागले सीसीटीभी फुटेज, कल डिटेल तथा एनालाइसिस डिजिटल डिभाइसको अध्ययन र विभागलाई प्राप्त सूचनाका आधारमा पौडेल 25 करोडको मालिक रहेको विभागको निष्कर्ष निकालेको छ। 25 करोडका मालिक नारायण पौडेल रहेको खुलेपछि यसबारे प्रहरीले अनुसन्धान गर्दा उनको अन्तिम लोकेसन समेत टोका देखिएको विभाग स्रोतले जनाएको छ। अनुसन्धानका क्रममा ट्रक चालक कुसाङको ब्याङ्क खाता जाँच गर्दा अस्वाभाविक कारोबार भएको समेत भेटिएको छ। प्रहरीले ट्रक बुझाएपछि पुनः खानतलासी गर्दा विभिन्न ब्याङ्कका भौचरहरू समेत बरामद भएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले महिलाले बन्दुक उठाएकैले नेपालबाट राजतन्त्रको अन्त्य भएर गणतन्त्र स्थापना भएको बताएका छन्। बाँकेमा बुधबार आयोजित अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको लुम्बिनी प्रदेशको दोस्रो सम्मेलन उद्घाटन गर्दै प्रचण्डले नेपाली महिलाले वीरताको उच्च गाथा कोरेको बताएका छन्। राज्यबाट वर्षौंसम्म हेपिएका र दबाइएका महिलाले हातमा बन्दुक बोकेपछि नेपाली इतिहास बदलिएको उनको भनाइ छ। नेपाल प्रहरीले शुक्रबार तीनकुनेमा प्रदर्शनकारी हिंसात्मक रूपमा प्रस्तुत भएपछि गोली चलाउनु परेको बताएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै प्रहरीले उत्तेजित भिड हिंसात्मक रूपमा प्रस्तुत भएपछि नियन्त्रणमा लिन गोली चलाउनु परेको नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता डीआईजी दिनेश आचार्यले जनाएका छन्। प्रदर्शनकारीहरू विमानस्थलतर्फ अघि बढेपछि शुक्रबार दिउँसो 2:54 प्रहरीले पहिलो गोली प्रहार गरेको उनले बताएका छन्। तिनकुने घटनामा 2 महिला र 18 पुरुष गरी 20 जनालाई गोली लागेको उनले बताएका छन्। आचार्यले आन्दोलनका क्रममा जम्मा 58 राउन्ड गोली प्रहार भएको, 746 राउन्ड अश्रुग्यास र 192 पटक ब्ल्याङ्क फायर भएको उल्लेख गरेका छन्। त्यसपछि दुर्गा प्रसाई नेतृत्वको भेट तिनकुनेबाट जबरजस्ती अघि बढेपछि प्रदर्शनकारी थप उत्तेजित भएको उनले बताएका छन्। प्रहरीले निषेधित क्षेत्रबाट हटाएपछि तिनकुनेको मञ्चबाट दुर्गा प्रसाई र रविन्द्र मिश्रले संसद भवन, सिंहदरबार र विमानस्थल कब्जा गर्न माइकिङ गर्दै निर्देशन दिएको र प्रदर्शनकारी तोडफोडमा उत्रिएको प्रवक्ता आचार्यले बताएका छन्। तिनकुनेमा तोडफोड र आगलागी भएको घरमा जान नसकेपछि प्रहरीले पानीको फोहरा प्रहार गरेको र दमकल जान खोज्दा ढुङ्गामुढा समेत भएको प्रहरीले जनाएको छ। प्रवक्ता आचार्यले उक्त घटनापछि फरार रहेका दुर्गा प्रसाईको खोजी कार्य जारी रहेको र हिंसात्मक गतिविधिमा संलग्नको पहिचान गरी नियन्त्रणमा लिएको बताएका छन्। प्रदर्शनमा प्रहरीले अनावश्यक बल प्रयोग गर्यो भन्ने कुरामा कुनै सत्यता नरहेको र भयावह अवस्थालाई नियन्त्रणमा लिन बल प्रयोग गरेको उनको भनाइ छ। मधेस केन्द्रित दलहरूको मोर्चा घोषणा नहुँदै विवादमा परेको छ। सात दल मार्फत संयुक्त मोर्चा घोषणा हुने गरी बिहिबारका लागि कार्यक्रम तय गरिएको छ। बिहिबार 3 बजे संघीय लोकतान्त्रिक मधेसी मोर्चा घोषणा गर्न लागि हो। उक्त घोषणा सभाप्रति आपत्ति जनाउँदै अशोक राईले नेतृत्व गरेको जसपा सहभागी नहुने भएको छ। मोर्चाको नेतृत्वको संसदमा भएको शक्तिको आधारमा हुनुपर्ने जसपा र जनमतको तर्क छ। मोर्चाको नेतृत्वमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई अघि सारिएको छ। सात दलमा रहेका डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले पनि मोर्चाको घोषणा सभाप्रति असन्तुष्टि जनाएको छ। उपेन्द्रले नेतृत्व गरेको जसपा नेपालभन्दा संसदमा जसपा र जनमतको सांसद संख्या बढिरहेको नेतृत्वप्रति उनीहरूले प्रश्न उठाएका छन्। प्रतिनिधि सभामा जसपाको 7, जनमतको 6 र जसपा नेपालका 5 सांसद छन्। मधेस केन्द्रित दलहरूको मोर्चामा तेस्रो स्थानमा रहेको जसपा नेपालबाट नेतृत्व लिने भएपछि किचलो उत्पन्न भएको हो। मोर्चाको उद्देश्य स्पष्ट नभएको जसपाका महासचिव इस्तियाक राईले बताएका छन्। जसपाले मोर्चाभित्र रहेको ठूलो दलले नेतृत्व गर्नुपर्ने र त्यसो हुन नसके आलो पालोको प्रस्ताव राखेको थियो। जसपाले राखेको प्रस्ताव अस्वीकार गरेपछि उक्त दल सहभागी नहुने भएको हो। कुनै व्यक्तिलाई स्थायी नेता बनाउनकै लागि जसपा कार्यक्रममा सहभागी नहुने राईले बताएका छन्। हृदय त्रिपाठीले नेतृत्व गरेको जनता प्रगतिशीलका नेता शिवजी यादवले जसपालाई आमन्त्रण गरिएको तर शर्त राखेकाले सहभागी हुने अवस्था नरहेको उनले सुनाएका छन्।
विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले काठमाडौँमा र्याली निकालेका छन्। शिक्षक महासंघको अगुवाईमा काठमाडौँका विभिन्न स्थानबाट निस्केको र्याली माइतीघर मण्डलामा पुगेर धरनामा परिणत भएको महासंघले जनाएको छ। नयाँ चरणको आन्दोलनका लागि देशभरिका शिक्षकहरू बुधबार काठमाडौँ पुगेका छन्। महासंघका सह अध्यक्ष एवं आन्दोलन परिचालन समितिका संयोजक नानुमाया पराजुलीका अनुसार र्यालीमा 1.5 लाख शिक्षक सहभागी भएका छन्। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बुधबार प्रदर्शनमा उत्रिएका शिक्षकहरूले शान्तिपूर्ण आन्दोलन गरेको भन्दै धन्यवाद व्यक्त गरेका छन्। कुनै फोहोर नगरी र नभत्काई आन्दोलन गरेको भन्दै मेयर शाहले सबै मिलेर चेतनशील समाज निर्माण गर्नुपर्ने बताउँदै काठमाडौँमा प्रदर्शनका क्रममा देखेको दृश्य आफ्ना विद्यार्थी समक्ष पनि लागू गर्न आग्रह गरेका छन्। उनले विद्यार्थीको पढाइ नबिगारी कार्यक्रम गर्न पनि शिक्षकहरूलाई आग्रह गरेका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले पूर्व राजा ज्ञानेन्द्रले मुलुकमा भाँडभैलो उत्पात मचाएर शासन सत्ता हत्याउन चाहेको बताएका छन्। रूपन्देहीको कञ्चन गाउँपालिकामा आयोजित रूपन्देही क्षेत्र नम्बर 5 को तेस्रो क्षेत्रीय सम्मेलन उद्घाटन समारोहमा महामन्त्री थापाले काठमाडौँको तिनकुनेमा 15 चैत्रमा देखेको घटनाले पूर्व राजाको नियत स्पष्ट पारेको बताएका हुन्। नेपालको राजतन्त्र बेलायतको जस्तो मर्यादित भएर बस्न नसक्ने पटक पटक पुष्टि भएको पनि बताएका महामन्त्री थापाले कि राजाको शासन कि जनताको शासन रोज्नुपर्ने अवस्थामा नेपाली कंग्रेसले जनताको शासन रोजेको स्पष्ट पारे। बीपी गणेशमानदेखि गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवासम्मलाई राजाले पटक पटक दुःख दिएको उनको भनाइ थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद बुद्धिमान तामाङले गत चैत्र 15मा काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनबारे संसदीय समितिमा ब्रिफिङ गरेका छन्। उनले उक्त प्रदर्शनमा सहभागी हुन आफू पनि पुगेको भए पनि तत्काल फर्केको बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकलाई जानकारी गराएका छन्। सोही प्रदर्शनका कमान्डर समेत रहेका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईको तस्बिर पूर्व राजासँगै जोडेर राखेको देखेपछि आफू त्यहाँबाट फर्किएको तामाङले बताएका छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएका कुलमान घिसिङ र नवनियुक्त हितेन्द्रदेव साक्य दुवैको रिट हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्चका न्यायाधीशद्वय कुमार चुडाल र नित्यानन्द पाण्डेको इजलासमा दुवैको रिटमाथि सुनवाई भएको थियो, तर सुनवाई नसकेपछि दुवै रिट हेर्दा हेर्दैमा राखिएको छ। घिसिङ र साक्यको रिटमा आइतबार पनि पेशी तोकिएको थियो, तर सुनवाई हुन सकेको थिएन। मंगलबार भने सुनवाई भएको थियो, तर सुनवाई नसकेपछि हेर्दा हेर्दैमा राखिएको थियो। राज्य व्यवस्था तथा सुशासन समितिले राजावादी समूहको गत चैत्र 15 गतेको प्रदर्शनका क्रममा भएको लुटपाट, तोडफोड तथा आगजनीबारे जवाब दिन गृहमन्त्री रमेश लेखकलाई बोलाएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकमा सांसदहरूले राजावादी समूहको प्रदर्शनका क्रममा भएको जनधनको क्षतिबारे सत्तापक्ष र प्रतिपक्षी दलका सांसदहरूले गृहमन्त्रीको जवाब माग गरेका थिए। राजावादी समूहको प्रदर्शनबारे जवाब दिन गृहमन्त्री शुक्रबारको समिति बैठकमा उपस्थित हुने समिति सभापति रामहरि खतिवड़ाले जनाएका छन्। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले तिनकुने घटनामा सरकारको गम्भीर त्रुटि रहेको भन्दै गृहमन्त्रीले नै जवाब दिनुपर्ने बताए। प्रदर्शनलाई नियन्त्रण गर्न सक्ने स्थिति हुँदाहुँदै पनि सरकारले सही कदम चाल्न नसक्दा स्थिति नियन्त्रण बाहिर गएको उनको ठहर छ। उनले आन्दोलनका कमान्डर दुर्गा प्रसाईलाई समेत सरकारले नै भगाएको आशयको अभिव्यक्ति दिएका छन्। प्रहरीले घेरा हालेको बेला किन नसमातेको भन्दै प्रश्न पनि उठाएका छन्। राजावादीको गत शुक्रबारको हिंसात्मक प्रदर्शनका क्रममा संलग्न भएको आरोपमा पक्राउ परेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणासहित 41 जना विरुद्ध जिल्ला अदालत काठमाडौँले 6 दिनको म्याद थप गरेको छ। उनीहरूमाथि अनुसन्धानका लागि अदालतबाट थप 6 दिन थुनामा राख्न जिल्ला न्यायाधीश ढाकाराम पौडेलको इजलासले बुधबार आदेश दिएको हो। काठमाडौँ जिल्ला अदालतका श्रेष्ठदार तेजराज भट्टराईका अनुसार मंगलबार पक्राउ परेकाहरूलाई भने 7 दिन थुनामा राख्न अनुमति दिएको छ। तिनकुनेबाट पक्राउ परेका उनीहरू विरुद्ध पहिलो पटक 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको थियो। प्रहरीका अनुसार राणा र मिश्रसहित 11 जनालाई राज्य विरुद्धको कसुरसहित आपराधिक उपद्रव र सङ्गठित अपराध सम्बन्धी कसुर अन्तर्गत अनुसन्धान भइरहेको छ। खुल्ला प्रतिस्पर्धालाई निषेध गर्दै करार शिक्षक कर्मचारीलाई स्थायी गर्ने प्रक्रिया अगाडि बढाइएपछि गण्डकी प्रदेश सरकार र उसैले स्थापना गरेको गण्डकी विश्वविद्यालय एक अर्काको विपक्षमा उभिएका छन्। आफूलाई जानकारी नदिई नियमावली समेत गुपचुप राखेर सबै करार शिक्षक कर्मचारीलाई स्थायी गर्ने प्रक्रिया अगाडि बढाइएपछि मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे भने रुष्ट बनेका छन्। विश्वविद्यालयले भने मुख्यमन्त्री पाण्डेको असन्तुष्टिका बावजुद प्रक्रिया जारी राखेको छ। 2076 सालमा ऐन बनाएर सरकारले गठन गरेको विश्वविद्यालय राजनैतिक भर्ती केन्द्र बनेको भन्दै मुख्यमन्त्री पाण्डे सुरुदेखि नै असन्तुष्ट थिए। पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ नेतृत्वमा खुलेको विश्वविद्यालयमा अहिले करार सम्झौतामा रहेका 78 जना शिक्षक कर्मचारीलाई स्थायी गर्ने प्रक्रिया बढाइएपछि सरकार र विश्वविद्यालय उच्च अदालतमै आम्ने सामने बनेका छन्। सरकारको अनुमति बेगरै स्थायी गर्ने प्रक्रियालाई उच्च अदालत पोखराले रोक लगाएको छ। स्थापना कालदेखि हालसम्म करारमा नियुक्त भएका शिक्षक कर्मचारीलाई करार अवधि समाप्त हुनु अगावै स्थायी गराउन प्रक्रिया अगाडि बढाइएको थियो। विश्वविद्यालयका कुलपति प्राडा गणेशमान गुरुङको कार्यकाल सकिनुभन्दा 2 दिन अघि 1 फागुनमा करार कर्मचारीलाई स्थायी गर्न सूचना प्रकाशित गरिएको थियो। खुला प्रतिस्पर्धा बिनै विभिन्न करार सम्झौतामा रहेका शिक्षक कर्मचारीलाई स्थायी गराउने रणनीति पदाधिकारीको थियो। बाहिरी व्यक्ति प्रक्रियामा सहभागी हुनै नपाउने गरी स्थायी गर्ने प्रपञ्चसहित सूचना प्रकाशित भएको आरोप छ। अदालतमा गण्डकी प्रदेश सरकार र उसैले गठन गरेको विश्वविद्यालय नै आम्ने सामने बनेका छन् भने बहसमा पनि कङ्ग्रेस नेतृत्व सरकारकै बहालवाला मुख्य न्यायाधिवक्ता शर्मा र पूर्व मुख्य न्यायाधिवक्ता बाँस्तोला एक अर्काको तर्क खण्डन गरिरहेका छन्। विश्वविद्यालयले आफू कानुन अनुसार स्वायत्त भएको बताउँदै आइरहेको छ भने सरकारकै सशर्त अनुदानमै आश्रित भएर विश्वविद्यालय चलिरहेकाले उत्तरदायी हुनुपर्ने मुख्यमन्त्री लगायतका मन्त्रीहरूको भनाइ छ। साबिक विजेता ललितपुर सिटी एफसीले नेपाल सुपर लिग 2025मा पहिलो जित हात पारेको छ। विदेशी खेलाडीको उत्कृष्ट प्रदर्शन सहयोगमा ललितपुरले बुधबार पोखरा थन्डर्सलाई 3-2 गोल अन्तरले पराजित गरेको हो। जितपछि दुई खेलबाट 4 अङ्क जोडेर ललितपुर अङ्क तालिकामा शीर्ष स्थानमा उक्लेको छ। ललितपुरका लागि जोनाथान कान्टिलानाले 2 तथा इमोह इजेकेले 1 गोल गरेका छन्। पोखराका लागि मार्की प्लेयर समीर तामाङ र विदेशी खेलाडी जय आइडुले 1-1 गोल गरे। पोखराको लगातार दोस्रो हार हो। दुई खेलबाट अङ्कविहीन पोखराका लागि अबको यात्रा बाँकी यात्रा कठिन हुनेछ। जस बटलरको अभिजित अर्धशतकमा गुजरात टाइटान्सले इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा दोस्रो जित हासिल गरेको छ। बुधबार भएको खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोरलाई 8 विकेटले हराउँदै गुजरातले दोस्रो जित निकालेको हो। बेङ्गलोरले दिएको 170 रनको लक्ष्य गुजरातले 17.5 ओभरमा 2 विकेटको क्षतिमा पूरा गरेको हो। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको बेङ्गलोरले 20 ओभरमा 7 विकेट गुमाएर 169 रन बनाएको थियो। यो जितसँगै 3 खेलमा 4 अङ्क जोडेको गुजरात अङ्क तालिकामा चौथो स्थानमा यथावत छ भने समान खेलबाट समान अङ्क रहेको बेङ्गलुरु शीर्ष स्थानबाट तेस्रोमा झरेको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।